योहो बहसको साथमा।
ग्लोबल आइएनई ब्याङ्क, सबैका लागि ब्याङ्क।
नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ जेसन वैद्य। उहाँ परराष्ट्र मामिलाका ज्ञाता हुनुहुन्छ, एउटा राजनीतिक विश्लेषक पनि। आज म उहाँसँग मूलत तीन विषयलाई केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले आम दर्शकका सामुन्ने प्रस्तुत गराउने मेरो जमर्को रहनेछ। आज प्रजातन्त्र दिवस फागुन 7, विक्रम सम्वत 2007 सालमा आजकै दिन जनता र राजा राजनीतिक दल समग्र मिलेर प्राप्त भएको प्रजातन्त्र। त्यो प्रजातन्त्र 7 सालदेखि यहाँसम्म आइपुग्दा त्यसको लाभ कसलाई भयो र कुन अवस्थामा छौँ हामी, यो एउटा अहम प्रश्न छ। प्रजातन्त्र दिवसका सन्दर्भमा राष्ट्रपति, प्रधानमन्त्री, राजा, विभिन्न दलका राजनीतिक दलका नेताहरू, सर्वसाधारणले पनि शुभकामनाका सन्देशहरू दिइरहेको देखियो। अर्थात् प्रजातन्त्रको विकल्प छैन भन्ने पनि देखियो। त आज प्रजातन्त्र दिवसको सन्दर्भमा राजा ज्ञानेन्द्रको 10 मिनेट 6 सेकेन्डको एउटा भिडियो रेकर्ड सार्वजनिक भएको छ। त्यसमा प्रजातन्त्रका सवाल उप केही गम्भीर प्रश्न उहाँका तर्फबाट उठाइएको छ र यसलाई कसरी हेरिनुपर्छ, किनभने देशमा लामो समयदेखि हामी प्रजातन्त्र भन्यौँ, 62-63 सालमा आइपुग्दा लोकतन्त्र भन्न थाल्यौँ। देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेको 18 वर्ष पुरा भएको छ र प्रजातन्त्र उपयोग गरेको 7 सालदेखि अहिलेसम्म भनेर जोड्दा पनि हुन्छ। भलै काङ्ग्रेस र कम्युनिस्टहरू अहिलेको व्यवस्थालाई प्रजातन्त्र भन्न रुचाउँदैनन्, लोकतन्त्र भन्न रुचाउँछन्, तथापि प्रजातन्त्र दिवस भनेर बिदा पनि, सार्वजनिक बिदा पनि दिएको छ। एकातर्फ यो अवस्था छ भने दोस्रो, नेपालमा वैदेशिक विभिन्न ढङ्गले युएसएडदेखि लिएर एमसिसीदेखि लिएर अरू कैयौँ त्यो अन्तर्राष्ट्रिय दात्री निकाय र सरकारहरू, राज्य संयन्त्रहरूले नेपालमा लगानी गरे। त्यसमध्येमा युएसएड स्थगित भएको छ भने हिजोबाट सूचना सार्वजनिक भयो, भलै त्यो फागुन 2 गते नै नेपाल सरकारलाई अवगत गराइसकिएको रहेछ, एमसिसी पनि स्थगित भएको छ। युएसएड मात्रै छैन, युएसएड एउटा विकासका लागि अनेकौँ कुरा सुनिन्थ्यो, तर त्यसभित्रको अन्तर्य अरू पक्षहरू पनि रहेछन् र अबको सम्भावना आउने दिनमा युएसएड खुल्ला कि नखुल्ला, एमसिसीको के रहला, पुनर्स्थापित होला कि अथवा सञ्चालनमा आउला कि के रहला। तर युएसएड लगायत अमेरिकी कैयौँ यस्ता संस्थाहरू, सरकार निकटका संस्थाहरू जसले नेपालमा ठुलो धनराशि खर्च गरे, नेपाली समाजमा अनेकौँ नाममा प्रयोग भए, नेपाली समाजका प्रबुद्ध वर्ग जस्ता विभिन्न पेसाकर्मीहरू विभिन्न फुँदा जोडेर विभिन्न नाममा, अबका दिनमा यिनीहरूको पथ के तय होला, यी लगायत कैयौँ यस्ता विषयलाई उहाँ मार्फत सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त कार्यक्रममा।
नमस्ते।
अब म कहाँबाट प्रवेश गर्न चाहेँ भने नि, राजाको प्रजातन्त्र दिवसका सन्दर्भको सन्देश, यो सन्देशलाई नै तपाईँले किन, मैले किन राजाको कुरा गरिरहेको छु भने उहाँले आफूलाई पूर्व राजा भन्नुभएको छैन। उहाँले पहिलो पटक पुरानो लयको सन्देश छ। श्री पशुपतिनाथले हामी सबैको कल्याण गरून्, जय नेपाल, अन्तिममा त्यो पनि भन्नुभएको छ। र राजा र जनता, जनता र राजा, जनतालाई प्रथम, दोस्रोमा राजा, उहाँले त्यो मैले हेरेँ, सर सुने, त्यो हेर्दाखेरि यो आजको दिनमा उहाँको यो सन्देश, यसको मर्म तुक के हो?
सर्वप्रथम त जीवराम सर, मलाई एकदम खुसी के लाग्यो भने जुन अभिभावक मैले खोजिरहेको थिएँ अरूको थाहा भएन होइन। उहाँ आज अगाडि आइदिनु भयो, त्यसैमा म खुसी छु हजुर। अब यो सन्देशको प्रमुख एउटा पोइन्ट म समात्न चाहन्छु। उहाँले 7 मिनट 30 सेकेन्ड र 9 मिनट 10 सेकेन्डमा कुरा गर्नुभएको छ। उहाँको यो जुन चाहिँ सेक्रिफाइसेसहरू छ,
त्याग, समर्पण,
त्याग, त्याग पनि कुन परिस्थितिको त्याग हो, त्यो परिस्थितिमा त्याग गर्न सक्नु नै सबैभन्दा ठुलो र महत्त्वपूर्ण विषय हो। केही दिन अगाडि मैले एउटा पार्टीको महाधिवेशन भएको थियो, एकदम यो भनौँ न हजुर युद्ध लडेर आउनुभएको व्यक्तित्व, पार्टीको एउटा यो जुन चाहिँ अध्यक्षताको पद हुन्छ नि, आजसम्म त्याग गर्न सक्नु भएको छैन। सबै पार्टीमा उनीहरूले यो अध्यक्षताको पद चितासम्म लिएर गएका छन्। भनेपछि एउटा त्यति पनि त्याग गर्न नसक्नेहरूलाई हामी नेता मानेर बसिरहेछौँ। हेर्नुहोस्, उहाँको यो जुन चाहिँ उदारता थियो त्यो त्याग गर्नु सक्नु नै सबैभन्दा ठुलो चिज हो। के को लागि गर्नुभयो भन्नुभएको छ उहाँले, देशमा सङ्कट नआओस्, देशमा जनताले दुःख नपाओस् भनेर यो त्याग गर्नुभएको। नेता भने एउटा अभिभावक पनि हो, होइन? त्यो चिज चाहिँ हाम्रो नेताहरूले कहिले पनि बुझेका छैनन्, बुझ्ला जस्तो पनि लाग्दैन, बुझ्दा पनि बुझ्दैनन् जस्तो लाग्छ। यो सबै हेरिराख्दा मलाई के लाग्यो भने हामीहरूले कस्तो व्यक्तित्व, कस्तो अभिभावकलाई चाहिँ हामीहरूले यो भिलियनिफाई गर्यो भनौँ न, हामीहरूलाई कसरी हामीहरूलाई छक्काएर उ गरे। कहिलेकाहीँ यस्तो लाग्छ कि सर मलाई, यो जब सुरु भयो नि हजुर 46 सालकोमा, हामी स्कुलमा थियौँ,
स्कुल पढ्दै सिद्धियो 46मा।
सिद्धियो भनौँ न हजुर 46मा। त्यो त्यति बेला मैले जे कार्य गरेँ नि त्यसको आगोले अझै पोल्छ मलाई। हामीले के भन्यौँ भने त्यति बेला we want democracy भन्यौँ। आज के भन्ने आयो अवस्था आयो भने what do we need, want र निडमा फरक छ भन्ने चिज नेपाली जनताले बुझ्नु पर्यो। राजा आजको लागि आवश्यकता बन्नु भइसक्यो मुलुक जोगाउनु।
के कारणले तपाईँलाई किन त्यस्तो लाग्यो? जस्तै राजाकै तर्फबाट आएको सन्देशमा के भनिएको छ भने प्रजातन्त्र आजको युगको उत्तम व्यवस्था, उत्तम शासन प्रणाली हो, हुनुपर्दछ, हो होइन, हुनुपर्दछ, विधि र मान्यता अनुरूप पनि हुनुपर्दथ्यो। उहाँको ठ्याक्कै मैले त्यो लाइन तपाईँलाई सुनाएँ।
हजुर
यो के प्रजातन्त्रको विकल्प त छ र?
हजुर, योभन्दा अगाडिको सन्देशमा हजुर सरकारको उहाँले के जाहेर गर्नुभएको छ भने हजुर हामीले प्रजातन्त्र केलाई ठानेको छौँ भने यो भोट दिन पाउनु मात्रै प्रजातन्त्र हो भन्ने ठानेको छौँ। त्यसको रिजल्टलाई हामीले कहिले पनि निगालेर हेरेनौँ। हामी त्यसमै रुमलिएर बस्यौँ, भोट दिन पाए प्रजातन्त्र भयो भन्ने भयो। तर त्यो भोट दिइसकेपछि अहिलेको अवस्था के हो त, त्यो अवस्था पनि बुझ्नु पर्यो नि त।
त्यो आवधिक निर्वाचनले मात्रै प्रजातन्त्र फस्टाउँदैन, त्यसको लाभ जनता र राष्ट्रलाई हुँदैन भने।
होइन यो एउटा प्रोसेस हो होइन। यो प्रोसेस पनि कस्तो हो भने त्यो त निर्णय गर्ने अवस्था हो एउटा भोट दिने भने। जब निर्णय गर्ने मान्छेले नै गलत निर्णय गरिरहेछ भने त्यसबाट आउने जुन चाहिँ नतिजा हुन्छ के त्यो सकारात्मक हुन्छ, त्यसले देशको लागि हित गर्छ? हामीहरूले घरिघरि यो जति पनि निर्वाचन भयो हरेकपल्ट हामीहरूले यो मिस्टेक गर्दै गर्दै गएर न आज हामी यो अहिले देश जुन परिस्थितिमा छ, एउटा हामी अहिले नेसनल क्राइसिसमा छौँ,
राष्ट्रिय सङ्कट
राष्ट्रिय सङ्कटमा छौँ।
केबाट त्यो आभास हुन्छ?
मौसुले पनि जाहेर गर्नु भएको छ हजुर यसमा।
जस्तो उहाँको एउटा विषय फेरि मैले यहाँ उहाँ उद्धृत गरेँ, वाद विवाद, द्वन्द्व, विग्रह र प्रतिरोधले मात्रै नबुझौँ, जनमैत्री, जनहितैषी, यस्ता यस्ता कुराहरू पनि उहाँको तर्फबाट शब्द चयन भएको छ।
हजुर
शब्दले मात्र हुँदैन, प्रजातन्त्र शब्दले मात्र हुँदैन, कर्म र व्यवहारले पनि उतार्नुपर्छ, पहिचान र अस्तित्व सुरक्षित राख्नुपर्छ। निषेधको दृष्टिकोणले प्रजातन्त्र बलियो हुँदैन। यो तीन चारवटा मैले उहाँको विषयलाई उद्धृत गरेँ।
हजुर,
यो भनेको के?
यो त उदाङ्गो भइसक्यो हजुर। जुन देशको नेतृत्व आफ्नो देशको नागरिकलाई अनागरिक बनाएर तस्करी गर्छ, त्यो स्वभाव के हो? त्यो त हामीले विचार गर्नुपर्ने दिन आयो हजुर। जसलाई हामीले नेता ठानेको थियौँ नि, ऊ ठुलो तस्कर रहेछ, मानव तस्कर। त्यो व्यवहार अनि बोली चाहिँ हेर्नुभयो भने यति मिठो बोल्नुहुन्छ उहाँहरू, हामीहरूलाई कुन बेला लगेर बेचेको थियो अहिलेसम्म हामीहरूले चाल पाएनौँ, त्यस्तो खालको बोली हुन्छ हजुर। त्यो बोलीबाट र त्यो व्यवहारबाट देश बन्ने हो र होइन, होइन। उहाँहरूको अहिले जति पनि यो भ्रष्टाचारका फाइलहरू आएका छन्, निस्किरहेका छन्, त्यसबाट त देखियो त हजुर हामीहरूले कस्तो खालको मान्छेलाई नेता ठानेर बसेका रहेछौँ र अहिले आएर हेर्दा हामीले कस्तो कस्तो खालको मिस्टेक गरेका छौँ र यो मिस्टेक हामीले घरि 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 रिपिट गर्दा गर्दै आज हामी यहाँ आइपुगेका हौँ।
स्वार्थहरूले प्रजातन्त्र र इतिहास मेटिँदै गएको छ, त्यो उहाँकै उद्धृत गरे। त के यो यथास्थितिमा अब नेपाल चल्न सक्दैन भन्न खोजिएको हो?
नेपाल चलिरहेको छ र हजुर अहिले यो भन्छ नि चल्तीका नाम गाडी भनेर भन्छ नि होइन, देश यसरी चल्ने होइन नि हजुर। हो र जुन देशमा युवा शक्तिले भविष्य देख्दैन भने त्यो देश कति अगाडि जान्छ? भविष्य देख्दैनन् हजुर यहाँको। यसरी
उहाँले त्यसमा सङ्केत गरेको मैले देखेँ त्यो, जस्तो नेपालको अस्तित्व मेटिँदैछ, होनहार ताती युवा युवतीलाई उहाँले सम्झँदै होनहार ताती पसिना अन्यत्रै पोखिँदैछ, अर्थात् होनहार युवा युवतीहरू पसिना अन्यत्र बगाउँदैछन्। लाख जन्मनासाथ एउटा बच्चाको थाप्लोमा 1 लाखको ऋण थोपरिएको छ, अर्थात् यो अहिलेको अवस्था, आर्थिक अवस्थाको जर्जर अवस्था, जन्मदै त्यो बोझको रूपमा त्यो ऋणले उसलाई परेसान गर्छ, अर्थात् उसको टाउकोले थेग्न नसक्ने अवस्था छ। कारखाना, व्यापार, उद्योग, व्यवसाय धराशायी भएको कुरा इङ्गित गर्यो। त यसको अर्थ नि त यो जो हविगतमा छ भन्ने राजालाई लागेछ, त उहाँसँग के उपाय छ? अब निर्वाचित जनप्रतिनिधि छ, संविधान छ, 72 सालको संविधान छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा देश छ, अनि के उपाय छ त? उहाँले बोल्नु त बोल्नुभयो, तर राजनीतिक दल, अब उहाँले त्यो एउटा शब्द पनि चयन गरेको मैले देखेँ, यो कमजोरीको रूपमा नलियोस्, मतलब राजनीतिक दल तिनका अगुवाहरू जो अहिले शासन प्रशासनमा भूमिका निर्वाह गरिरहेका छन् उनीहरूलाई त्यो सचेत पनि गराउन खोजेको जस्तो पनि अर्थ देखिन्छ। त्यो यो के त्यो वातावरण त्यस्तो छ, उहाँका लागि उर्वर छ त? यत्रो सङ्गठित तागत छ, सङ्गठित दलहरू छन् जो यसैमा खुसी छन्। अब भलै जनताको कुरा पर जाओस्, अब खाना लाउनु बिचरा विदेशीका छन्, कहाँ के गरेका छन्, त्यो सामान्य मानिसको कसले महत्त्व राख्छ र? तथापि त्यो सङ्गठित शक्ति छ, त्यो वातावरण उहाँका लागि अनुकूल छ, उर्वर छ।
यो वातावरण के अब बन्छ भनेर हामी कुरेर बस्ने हजुर? कति कुर्ने? जब यो कसैले ल्याएर यो पहिला जसरी ल्याएर यो गणतन्त्र ल्याएर किस्तीमा राखेर दियो र जुन तरिकाले त्यसैले गर्दा आज हामी यहाँ पुग्यौँ होइन। अब त हामीहरूले यो त स्ट्रगल गर्नै पर्छ हजुर।
त्यो स्ट्रगल भने के?
स्ट्रगल भने जे पनि जुन अवस्थासम्म पनि पुग्न सक्छ यो होइन।
यो परिस्थितिले पनि लिएर आउँछ
त के त यसको अर्थ ठुलो द्वन्द्वको लडाइँको चपेटा त्यसतर्फ उन्मुख छ मुलुक,
होइन। सकेसम्म उहाँको आह्वानमा पनि मैले के देखेको छु भने कसैलाई निषेध नगरौँ होइन, मिलेर जानुपर्ने अवस्था आयो।
मिलेर जाने।
किनभने हजुर नेसनल क्राइसिसमा आउँदा हजुर हो हामीहरूसँग एकअर्काको मनमुटाव होला, पहिलाको केही होला, तर जब त्यो सङ्कट आइपर्छ नि, सङ्कट आइपर्दा यदि हामीहरू एक हुन सकेनौँ भने यो सङ्कटलाई हामीले कसरी पार लाउँछौँ?
उहाँले भनेको सुने मैले, त्यो देखिन्छ।
यो सङ्कटको घडीमा त अब हामी मिल्नु बाहेक अरू उपाय छैन। हेर्नुहोस्, यो जुन चाहिँ यो ब्रेन ड्रेनको कुरा गरेको छ नि हजुर, यो पसिना बगाउने कुरा भएको छ, यो इकोनोमिकली पनि यो कस्तो छ भने म यसलाई एउटा हामीहरूको एउटा इकोसिस्टम हुन्छ नि होइन हजुर, शिक्षा प्रणालीबाट निस्केको जुन चाहिँ जनस्रोत हुन्छ, जनशक्ति हुन्छ, त्यसले गएर भोलि गएर हाम्रो अर्थतन्त्रमा इकोनोमिक डिभिडेन्ड दिन सकेन, ऊ त्यसमा प्रोडक्टिभ भएन भने त्यसको त्यहाँबाट जनशक्ति निस्केको ननिस्केको केही फरकै पर्दैन। अब यो बनाउन उहाँको मात्रै दायित्व हो, हामी चाहिँ के हेरेर बस्ने, हाम्रो केही दायित्व छैन हजुर।
होइन, त्यसमा जस्तो सङ्गठित शक्ति तागत हो नि, राजनीति त तागतले आर्जन गर्ने कुरा हो नि, त तागतको हिसाबले त अब जसले जसलाई जति मानिस पालेका छन् ती मानिस सडकमा आउने हो, त फाल्तु मानिसहरू त विचार भन्ने त कसैको केही बाँकी नै छैन।
हजुर।
अब सिद्धान्तको कुरा, विचारका कुरा, यी आदर्शका कुराहरू गर्ने मानिसहरू थिए नि, ती त अब सबै तिनका अस्त्र भुत्ते भइसके, अर्थात् नकाट्ने कर्द जस्तो भन्छ नि, खुकुरी चाहिँ कर्द भयो भने के भन्छ त्यस्तै।
हजुर।
त अब यस्तो अवस्थामा त त्यो सङ्गठित जो समाज जमात छ ऊ त खाइपाई आएको छ, अनि त्यो के फेरि अर्को लडाइँ द्वन्द्व हुँदा मुलुकले थेग्न सक्छ त? ऊ त तयार छैन नि, ऊ किन तयार छैन? खाइपाई आएको छ, कसले छोड्छ? त्यस्तो अवस्थामा के हुन्छ?
होइन, यो चाहिँ कस्तो छ भने हजुर, यो एउटा टाइम लाइनमा धेरै चिज गइरहेको हुन्छ। अब अहिलेको यो नेतृत्वलाई सङ्कट केमा छ भने हजुर, 12 बुँदेमा जाऊँ न त हजुर, त्यसो भए होइन हजुर।
दिल्लीसम्म जारी
अब अहिले योभन्दा अलिकति अगाडि, डोनाल्ड ट्रम्प आउनुभन्दा अलि अगाडि के भइसकेको थियो भने यो 12 बुँदेमा पनि यहाँको बाहेक जुन चाहिँ एक्सटर्नल फोर्सेसहरू थियो, त्यो एक्सटर्नल फोर्सेसमा हामीहरूको दुई कित्ता थियो, एउटा साउथ ब्लक थियो हामीहरूको, एउटा वेस्टर्न ब्लक थियो होइन। अब वेस्टर्न ब्लकले चाहिँ के गर्दै थियो भने साउथ ब्लकलाई नै पेल्न थालिसकेका थियो। पायो भने त उसले त साउथ ब्लकलाई त उसले लगभग 5 टुक्रा पार्छु जस्तो गरिसकेका थियो। तर धन्य त्यहाँ के भइदियो भने देशलाई सम्हाल्ने गरिकन एउटा नेतृत्व आइपुगेर अहिलेसम्म जोगिया हो जस्तो लाग्छ। भनेपछि त्यो ठाउँमा आउन्जेलसम्म के भयो भने एउटा यो पार्टनरसिपमा खटपट आयो। त्यो भइसकेपछि के हुने भयो भने यो जति पनि हामीहरूको पोलिटिकल पार्टिजहरू छन् त्यसमा डिभिजन आउने भयो। त्यसले गर्दा नै उनीहरूको यो पछाडिपट्टिको जुन यो उनीहरूलाई ढाडस दिएर राखिएको थियो त्यो शक्ति नै बिस्तारै कमजोर भइसकेको थियो। अब यसमाथि पनि रोचक भएर के गएको छ भने यिनीहरूलाई जुन चाहिँ यो वेस्टर्न ब्लकको सपोर्ट थियो र यिनीहरूको यो हरेक पार्टीमा जुन तरिकाले फन्डिङ गरिएका थिए त्यो फन्डिङ पनि कमजोर हुने भयो। हेर्नुहोस् यो भनेपछि यिनीहरू यो जियोपोलिटिकली यिनीहरू त्यताबाट कमजोर हुँदैछन् र सँगसँगै हामीहरूको अवस्था जुन तरिकाले आर्थिक रूपमा जर्जर बन्दै गएको छ त्यसबाट पनि अर्को सङ्कट निम्तिन सक्ने ठुलो सम्भावना छ। त्यो पनि हामीहरूले विचार गर्नुपर्ने हुन्छ। यो आर्थिक सङ्कट अहिले हामीहरूको लगभग पाकिस्तानको जस्तो छ। यो सङ्कट कसरी आउँछ भनेर हजुरलाई मैले अलिकति राख्न खोजेँ। हामीहरूको परिस्थिति कस्तो निर्माण हुन सक्छ भने हजुर, यदि यो सफ्ट पावर अझै उनीहरूले अगाडि लिएर गएको भए हामीहरूको यो एकदम मिक्सचर अफ पाकिस्तान, श्रीलङ्का र बङ्गलादेश हुन सक्थ्यो। यदि यो आर्थिक सङ्कट आयो भने हजुर, जसरी श्रीलङ्कामा लखटिएका थिए यिनीहरू लखटिनेवाला थिए।
मिश्री
अब यताबाट यो जुन चाहिँ उनीहरूको इन्फ्लुएन्स त घट्दै गयो, तर जुन चाहिँ आर्थिक सङ्कट आउन लाग्छ नि हजुर, त्यसबाट त यिनीहरूले उम्किन पाउन सक्ने यो परिस्थिति त बन्दैन। भनेपछि उनीहरूलाई पनि डर छ।
पाकिस्तानको एउटा अस्थिरता छ, आर्थिक हिसाबले जर्जर बुझ्न सकिन्छ, तथापि अब पर क्यापिटा सबै शक्तिको हिसाबले हामीभन्दा धेरै राम्रो माथिल्लो अवस्थामा उनीहरू छन्।
हजुर।
बङ्गलादेशमा हालै परिवर्तन भयो, राजनीतिक उथलपुथल भयो। बङ्गलादेशको राजनीतिक परिवर्तनमा अमेरिकी विभिन्न खुफिया एजेन्सी लगायत विभिन्न क्षेत्रका भेस्टेड इन्ट्रेस्टेड ग्रुपहरूको लगानी भएको कुरा खुलासा भएको छ। श्रीलङ्काको सङ्कट भनेको नितान्त आर्थिक सङ्कट देखिन्छ, त्यसले गर्दा सबै भागाभागको अवस्थामा प्रवेश गर्यो। बङ्गलादेशको पनि भाग्यो, पाकिस्तानकाहरू कोही जेलमा छन्, कोही कुन अवस्था छन्, केही मारिएका छन्। बङ्गलादेशको पनि त्यही अवस्था हो। श्रीलङ्काका पनि केही मानिसहरू राजनीतिक पात्रहरू मारिए, जो भाग्न सकेनन् मारिएको त्यो देखिन्छ। त यो जो अवस्था छ नि, त नेपालको अवस्था चाहिँ कसरी हेर्ने त? जस्तै राजाको तर्फबाट भनिएको म अन्तिम सेन्टेन्सलाई पनि फेरि कुरा गरेँ, राष्ट्रहितमा उदारता राख्दै आयौँ। उदारता अर्थात् मैले उदारता जनाएँ, जनताको भलो होस्, सुख र शान्ति होस् भनेर हामीले त्याग गरेका हौँ, हामीले त्याग गरेका हौँ। त्यो त्यागलाई कमजोरी नठानियोस्, उहाँले प्रयोग गरेको शब्द मैले प्रयोग गरेँ, कमजोरी नठानियोस्, सबैलाई समेटेर जाने आशा हामीले राखेका थियौँ विगतमा। इतिहास र पहिचानलाई नासेर, इतिहास र पहिचान आफ्नो नेपालीपन त्यसलाई नासेर उँभो लाग्दैन, विगतको त्रुटि सच्याएर अघि बढ्ने चेतना प्राप्त होस्। अर्थात् यो अलि थ्रेटको जस्तो देखिन्छ, यदि चेतेनौ भने जस्तो अर्थ लाग्छ। यो सेन्टेन्सलाई कसरी हेर्ने?
त्यागको अझ अलिकति हजुरले मिस गर्नुभयो कि जस्तो लाग्छ।
त्यागको
पहिला पनि त्याग गर्नुभएको थियो, अझै पनि त्याग गर्न सक्छु भन्नुभएको छ। के त्याग गर्नुपर्ने, मैले के गर्नुपर्छ, मैले अझै के त्याग गर्नुपर्छ भन्ने कुरा भयो, त्यो पनि राखिबक्सेको छ उहाँले।
मैले के गर्नुपर्छ? समर्पण र निष्ठा सधैँ रहनेछ।
हजुर, अब
उहाँको त्यो हामीबाट के के त्याग गर्नुपर्छ तयार छौँ, हामी तयार छौँ।
हजुर
समय आयो एकता कायम राख्ने हो भने अब साथ दिन, हामीलाई साथ दिन आह्वान भएको छ आम जनतालाई। अर्थात् यदि एकता कायम राख्ने हो, मुलुकलाई उँभो लगाउने हो, मैले के त्याग गर्नुपर्छ म त्यो तयार छु, मिलिजुली अघि पनि बढौँ, त्यसका लागि म तयार छु, सबैले मलाई पनि साथ दिउन्। मतलब पब्लिकलाई, जनतालाई उहाँले आह्वान गरेको देखियो। पशुपतिनाथले हामी सबैको कल्याण गरून्, जय नेपाल भनेर, अर्थात् पुरानो लयमा फर्किने शब्दावलीको प्रयोग भएको छ। म उहाँको सन्दर्भमा यसलाई सारमा तपाईँले कसरी बुझ्नुभयो?
मैले के बुझिरहेको छु भने हजुर, यो हामीले पनि अब विचार गर्नुपर्ने अवस्था आयो हजुर। किनभने उहाँलाई जहिले पनि उहाँको मैले के देखिरहेको छु भने उहाँ जस्तो अप्ठ्यारोमा परेको, एक्लिएको हुन्छ नि हजुर, इतिहासमा कहिले छैन होला। 7 सालमा हेर्नुभयो भने हजुरले उहाँ एक्लै यहाँ पर्नु भएको थियो नि त, होइन हजुर?
बालक, सानो बालक राजा हुने परिस्थिति बन्यो, सब परिवार
बालक हुँदाखेरि परिवार सबै बन्यो, परिवार कोही थिएन, यहाँ उहाँ एक्लै।
कोही थिएन, उहाँ झुकिएर।
दोस्रो पटक हेर्नुहोस्, आफ्नो दाजुभाइ कोही पनि छैन, कस्तो परिस्थितिमा फेरि उहाँलाई एक्लै बनाइयो। अहिले पनि उहाँ एक्लै हुनुहुन्छ। राजा र जनता भने त सँगै हुनुपर्ने थियो नि, होइन? अब जनताको पनि केही दायित्व छैन? हामीले खालि अधिकार मात्रै खोजेर बस्ने, जनताको पनि त दायित्व छ नि। अब त्यो हामीले रियलाइज गर्नुपर्ने बेला आयो। किनभने यो पिस प्रोसेसदेखि होइन 46 सालको आन्दोलनदेखि हेर्नुभयो भने यो जियोपोलिटिकली यो टाइम लाइन अनुसार एनालिसिस गर्नुभयो भने हजुर यति कम्प्लिकेटेड छ। त्यति बेला हामीहरूले नै उहाँलाई छोड्यौँ, तर अहिले यो टुरोपन छ नि जनताले महसुस गर्नुपर्ने हो। अब अभिभावक
त के राजनीतिले के अर्को कोर्स लिन सक्ने सम्भावनातर्फ उन्मुख छ त? जो राजाका जो यो सन्देश सुन्दा तदर्थमा चल्दैन, म पनि अब सक्रिय हुने भएँ, मलाई साथ देऊ, चेत्छौ भने चेत, त्याग गर्न म पनि तयार छु, मिलेर पनि जाउँ, सबै कुरा आएको छ। यदि त्यस्तो हुँदैन भने खबरदार है, अब बेला भयो भन्ने आशय छ। यो के त मुलुकको राजनीति, यिनै राजनीतिक दलका जो काङ्ग्रेस कम्युनिस्टहरू छन् लामो समयदेखि, उनीहरू आफै परिष्कृत परिवर्तित हुन्छन् कि अथवा जनताले ठुलो विद्रोह गर्छन् कि वा राजासँग कुनै त्यस्तो शक्ति छ जसका कारण यो ठाउँमा राजाले यो सन्देश दिने स्थिति बन्यो? के हो यो?
मलाई के लागिरहेछ भने हजुर, यो परिस्थिति पनि बन्दै गएको छ हजुर। यो
के राष्ट्रिय कि अन्तर्राष्ट्रिय?
राष्ट्रिय अन्तर्राष्ट्रिय दुइटै हजुर।
राष्ट्रिय हिसाबले पार्टीका नेताहरू बदनाम भएका छन्, राज्य संयन्त्र एकदम कमजोर भएको छ, सबै चिज छ, ऋणमा पुगेको छ, रोजगारी छैन, मानिस फ्रस्ट्रेट छन्, कुनै पनि बेला जे पनि हुनसक्छ भन्ने भावना छ। ठिक हो तपाईँले भनेको कुरा।
होइन हजुर।
तर अन्तर्राष्ट्रिय, किनभने नेपाल त परनिर्भर छ, 90% हामी आयात गर्छौँ, हामीसँग केही छैन, त्यस्तो अवस्थामा पुर्याएका छन् देश।
अब हो
के कसरी हुन्छ विदेशीले सहयोग सघाएन भने?
होइन, कहिलेकाहीँ कस्तो हुन्छ भने हजुर, यो परिस्थिति यस्तो छ होइन हजुर, यो हामीले बुझेकै छौँ हजुरले भन्नुभयो, तर समय कस्तो आउँदैछ पनि त हेर्नु पऱ्यो नि हजुर। अब यो समय नै कस्तो छ भने यो जियोपोलिटिकली यो सबै डिसब्यालेन्समा गएको छ हजुर अहिले। अब त्यो डिसब्यालेन्समा अगाडि जानुपर्ने कारणहरू छन् होइन, जस्तै यो भ्लादिमिर पुटिनले केही एक वर्ष अगाडि जस्तो टकर कार्लसनसँग एउटा अन्तर्वार्तामा भनेको थियो कि यो मिडिया कन्ट्रोलदेखि लिएर यो सबै चिज चाहिँ युएसको जतिको हामीहरूको छैन भन्ने। अब यो सफ्ट पावर होइन हजुर।
मिडिया कन्ट्रोल युएसको जतिको हाम्रो छैन, भ्लादिमिर पुटिनले भने थियो सार्वजनिक गरी,
अब त्यहाँ कस्तो परिस्थिति बनेको छ भने केही दिन अगाडि माइकल सेलबर्गर भन्नेले यो डिपार्टमेन्ट अफ होमल्यान्ड सिक्युरिटीको एउटा यो हियरिङमा उहाँलाई टेस्टिफाई गर्न बोलाएको थियो। त्यसमा चाहिँ के भन्यो भने यो सफ्ट पावर एउटा चाहिँ अर्गनाइजेसन फर यो के अरे करप्सन एन्ड क्राइम भन्ने के OCCRP के भन्ने छ होइन, र युएसएड मिलेर ट्रम्पलाई बाहिर रेजिम चेन्ज गरेको जस्तै 2019मा ट्रम्पलाई रेजिम चेन्ज गर्न खोजेको थियो भनेर टेस्टिफाई गरेका छन् हेर्नुहोस् होइन। र यति भन्दा भन्दै त्यहाँ ठुलो तहल्का मच्यो। अब यहाँ कस्तो परिस्थिति आउने भयो भने हजुर, त्यो हाम्रो लागि मात्रै बन्द गर्नुपर्ने होइन कि ट्रम्पको लागि नै यो सफ्ट पावरहरू बन्द गर्नुपर्ने अवस्था आयो। किनभने यो बन्द गरेन भने फेरि घुमी फेरि आएर उसलाई नै फेरि रेजिम चेन्ज गर्दैला कि भन्ने उसलाई डर छ। त्यो खालको परिस्थिति बिस्तारै बन्दैछ। भनेपछि अहिलेको समयमा जुन चाहिँ यो परिस्थिति निर्माण हुँदैछ त्यसले गर्दाखेरि नै यो डिसब्यालेन्सले गर्दाखेरि यो धेरै चिजहरू आफै यो नेचुरल रूपमा बिस्तारै मिल्दै पनि आउँछ कि जस्तो लाग्छ मलाई।
मिल्दै पनि आउँछ कि जस्तो लाग्छ तपाईँलाई।
हजुर
अब म तपाईँसँग कहाँ प्रवेश गर्छु भने आज प्रजातन्त्र दिवस, त्यसको लाभ कति के भयो त्यो आम दर्शकले आफ्नो ढङ्गले मूल्याङ्कन गर्नुहोला। यस सवालमा राजाको सन्दर्भसहितलाई मैले जोडेर केही प्रश्न उठान गरेँ। अब म तपाईँसँग सिधै प्रवेश गर्छु। नेपालको आन्तरिक घरेलु अवस्थामा बाह्य सहयोग ठुलो छ, अर्थात् हाम्रो आन्तरिक अवस्था त्यति राम्रो छैन। त यसमा लामो समयदेखि नेपाललाई सहयोग गरिआएको एउटा युएसएड र अमेरिकी सरकारले घोषणा गरेको प्रारम्भमा 50 करोड डलर MCC millennium challenge corporation 50 crore dollar, पछि फेरि थपिदिएको बाइडेनकै कालमा 5 करोड डलर अर्थात् 55 करोड डलर र नेपालको तर्फबाट केही हिस्सा थपी नेपालको तर्फबाट नै खर्च गर्ने भनिएको छ। त अब एमसीसी पनि स्थगित भयो, युएसएड पनि स्थगित भयो। युएसएड सधैँका लागि बन्द हुने हो कि हाल केही समयलाई पुनर्विचार मात्रै गरिएको भन्ने एउटा प्रश्न छ। एमसीसी को पनि के हुन्छ अब भन्ने प्रश्न छ। काठमाडौँमा त्यत्रो अफिस राखिएको छ एमसिए नेपाल, त्यहाँ झन्डै 70 जना कर्मचारीहरू नेपालीहरू थिए, उनीहरू राम्रै तलब खान्थे किनभने 5 स्टार होटेलमा लिएर अफिस बसेकाहरू। अब जो खर्च यसअघि भयो त्यसको के होला?
एमसीसीको यो अहिलेको स्थगन र युएसएडको हाललाई स्थगित, भोलिका दिनमा के हुन्छ टुङ्गो नभएको अवस्था, र त्यसबाट युएसएडले नेपाल सरकारलाई दिएको भनेको एकदम थोरै हिस्सा मात्रै नेपाल सरकारलाई खर्च गर्न दिने, ठुलो जति रकम उसले नेपालमा खर्च गर्थ्यो त्यो चाहिँ विभिन्न एनजिओ, विभिन्न खाले अधिकार कर्मीहरू, विभिन्न प्राध्यापक व्यवस्थापन गर्ने, यहाँका कथित पढे लेखेका मानिस भनिनेहरूलाई सेमिनार गर्ने, गोष्ठी गर्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षता पाठ पढाउने, संविधान भनेको सभा भनेको के हो, संविधान सभाले कसरी संविधान निर्माण गर्छ, अर्थात् यो अहिलेको जो मानिसहरू छन् यी ठुलो हिस्साका मानिसहरू यसबाट पालित पोषित थिए। अब यो स्थगनसँगै अब सबै चिज चाहिँ माड नलाग्ने भयो, अब अर्थात् मुख चारा दाना पानी बन्द हुने, ढोका बन्दको स्थिति भयो। ती मानिस के गर्लान् र अबको नेपालमा कुन अवस्थामा प्रवेश गर्ला? यी त ठुलो हिस्साका मानिसहरू बेरोजगार हो, पैसाका मार त राखेका होलान्, केही दिनलाई त खान पुग्ला। त यी मानिसको अबको प्रयोग कुन सन्दर्भमा हुन सक्छ, के काम यी मानिसले गर्लान्? किनभने कामै त्यही एडभोकेसी गरेर नाराबाजी, जुलुस, यहाँ उहाँ प्लेकार्ड, अनि ठाउँ ठाउँमा 5 तारेमा, 2 तारेमा, 1 तारेमा क्षेत्रीय गोष्ठी, जातीय गोष्ठी, धार्मिक यस्ता यस्ता गर्दै हिँडेका मान्छेहरूले के गर्लान्, के होला?
अब योभन्दा अलिकति हाम्रो इकोनोमीमा इफेक्ट पर्ने तरिकाले पनि एकचोटि सोचौँ भने हजुर, अस्ति मेरो एउटा फ्लाइट लिनुपर्ने थियो, ट्राभल एजेन्सीसँग कुरा गर्दा के भयो भने उहाँहरूको व्यापार झन्डै जस्तो ठप्प छ अरे हजुर।
कृपया।
यो इकोनोमिकल इम्प्याक्ट हुन्छ नि, यता उनीहरूले के गरे यसलाई एकछिन छोडौँ, तर यो अर्थतन्त्रमा जुन खालको इफेक्ट देखिन्छ त्यो पनि हामीले अलिकति विचार गर्नुपर्ने हुन्छ होइन। हो, नराम्रो काम गरेका छन् यिनीहरूले होइन, तर यतापट्टि इकोनोमिक कन्ट्रिब्युसन हुँदा त्यसले चाहिँ फेरि यतापट्टि हामीलाई इकोनोमिक प्रब्लम अर्कै आउन सक्छ। होटलहरूमा गोष्ठी हुन छोडेका छन् भनेपछि यताबाट के भयो भने उनीहरूले आएर त गरे, तर त्यहाँ त इम्प्लोइमेन्ट जेनेरेट भइरहेको थियो नि त होइन। त्यसको इकोनोमिक त्यो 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 इकोनोमिकल आउँथे जान्थे हजुर, टिकटहरू बिक्री हुन्थ्यो, त्यो सबै गर्दा यतापट्टिको इकोनोमिकल इम्प्याक्ट हामीहरूले त्यो अब्जर्भ गर्न पनि हामीहरूले अब विचार गर्नुपर्ने दिन आयो।
गोष्ठी गर्थे, आउँथे, जान्थे जान्थे,
किनभने यतिकै त हामीहरूको इकोनोमिक सुस्ताइरहेको थियो, त्यसले गर्दा यसले जुन चाहिँ हामीहरूको इम्प्लोइमेन्ट जेनेरेट गरिरहेको थियो त्यो तरिकाबाट हेर्दाखेरि पनि फेरि यो अर्कै एङ्गलबाट पनि त हेर्नु पऱ्यो नि हजुर समस्यालाई होइन। अब यिनीहरूले के गर्छन् भने जस्तो लाग्छ भने चाहिँ मलाई यो अहिलेको परिस्थितिमा 90 दिनको लागि सस्पेन्ड गरेको हजुर यो होइन
90 दिनसम्म तलब दाना पानी केही प्राप्त हुँदैन,
हुँदैन होला आज मलाई होला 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 जस्तो लागेको छैन होइन।
उनीहरूको ढोका लगाएर यहीँ धेरै धेरै जसो मान्छेको नामै एक्सपोज भइसक्यो, सार्वजनिक भयो, धेरै मानिसको त नामै खुलेर आयो, संस्थाहरू खुले, नाम खुले, अनेक क्रान्तिकारी, गणतान्त्रिक, लोकतान्त्रिक, सङ्घीयतावादी, जातिवादी, क्षेत्रीयतावादी अनेक मान्छे।
तर एउटा हजुर एउटा हजुर अब एउटा बेनिफिट अफ डाउट पनि दिउँ है हजुर। म चाहिँ यो भन्नलाई म चाहिँ कि यो अवस्थामा कसरी आइपुगेँ भने हजुर, केही समय अगाडि यो ग्रे जोन न्युज भन्नेले बङ्गलादेशको एउटा रिपोर्ट लिक गरेको थियो कि हजुर। यो कस्तो, हामीले यसलाई पनि कसरी बुझ्नुपर्छ भने एउटा मात्रै घटनालाई हेर्नु हुँदैन हजुर, समग्रमा यो सफ्ट पावरको इकोसिस्टम हुन्छ होइन हजुर, जुन चाहिँ रेगनको पालोमा आएर राख्यो नि, यो यति जरासम्म गएको छ। रेगनले ल्याएर यो बनाइसकेपछि हजुरले हेर्नुभयो भने यो जब यो हामीहरूको टियानमेन स्क्वायरको घटना भएको थियो त्यति बेलादेखि यिनीहरूको ट्रेस भेटिन्छ। टियानमेन स्क्वायरमा त्यति बेला प्रमुख भूमिका खेल्ने लिउ सिबाओ भन्ने रहेछ होइन, ऊ त मोहम्मद युनुस जस्तै पछि गएर त उसले नोबेल पिस प्राइज पाएको छन्,
टेनमेन स्क्वायरमा भूमिका खेल्ने, त्यो अवस्था सिर्जना गर्न खेल्ने,
भूमिका खेल्ने मान्छेले गर्ने। त्यो टियानमेन स्क्वायरमा उसले त्यहाँ सहभागिता जनाउन केही दिन अगाडिसम्म ऊ युएसमा थियो, त्यसपछि त्यहाँ आइसकेपछि यो सबै भयो। अनि त्यसपछि यो उसले यो चाइनिजहरूले त यसलाई क्र्याकडाउन गर्न थाले। अनि त्यो क्र्याकडाउन गर्न थालिसकेपछि उनीहरूले अपरेसन येलो बर्ड भनेर गरेको छ। ती सबैलाई चाहिँ हङकङको थ्रुबाट अरू ठाउँबाट भगाएर युएसमा लिएर गएको छ अनि उहाँहरूलाई ठिक ठिक ठाउँमा लगेर राखेका छन्। अब त्यही सफ्ट पावर हजुरको यो बोरिस येल्सिनलाई त्यो ट्याङ्कमाथि उभिएर भाषण दिएको छ नि हजुर, त्यति बेला पनि सघाएको थियो यो जिन सार्प भन्ने मान्छे। त्यो मान्छे पछि गएर यो यो ठ्याक्कै हजुरले यो टाइमलाइनमा हेर्नुभयो भने टिएनएमएन स्क्वायरको घटनापछि केही महिनापछि म्यानमारमा पनि सुरु भएको थियो, बर्मामा, त्यति बेला पनि ती मानिसहरू थिए। अब यसको यो लिक डकुमेन्ट अनुसार कस्तो छ भने हजुर उनीहरूले कस्तो अवस्थामा यो डकुमेन्ट बनाएका छन् भने 2018 को एन्डमा फेरि शेख हसिनाले इलेक्सन जिते। अनि जितिसकेपछि 2019 को मार्चमा आएर हजुर उनीहरूले यो इन्टरनेसनल रिपब्लिकन इन्स्टिच्युटको तर्फबाट promoting accountability, inclusivity and resilience support program भनेर PAIRS भनेर उनीहरूले यो युनाइटेड स्टेट्स डिपार्टमेन्टमा उनीहरूले बुझाएका छन् होइन। अब त्यसमा हेर्नुभयो भने हजुर उनीहरूले कस्तो गरेका छन् भने एउटा सङ्गीतकार, ऱ्याप आर्टिस्ट होइन हजुर, ऱ्यापर यो तौफिक अहमद भन्नेलाई बङ्गलादेशमा होइन दुईटा भिडियो निकाल्न लगाए।
ऱ्यापर बङ्गलादेशमा
त्यसमा चाहिँ के पनि भनेको छ भने त्यसको मेसेज चाहिँ के छ भने गभर्मेन्टसँग डिससेटिस्फ्याक्सन र त्यसमा चाहिँ अब भोइस निकाल्नलाई चाहिँ इन्करेज गर्नु भनेर सपोर्ट गरेको छ। उनीहरूले गएर LGBTQI देखि लिएर सबै चिजमा उसले गएर त्यसमा सपोर्ट गरिरहेछ, तिमीहरूको यस्तो राइट्स, तिमीहरूको यस्तो अधिकार छ भनेर त्यतापट्टि सपोर्ट गरिरहेछ। अनि फेरि यता गएर यो नाटक देखाउने यो थिएटरहरू हुन्छ नि हजुर, त्यसमा गएर पनि उनीहरूले यो स्पोन्सरहरू गरिरहेछ। हामीहरूकोमा पनि गरिरहेछ। हामीहरू यता चाहिँ इन्टरनेसनल रिपब्लिकन इन्स्टिच्युट ऊ थियो हजुर यो उसमा बङ्गलादेशमा होइन, हामीहरूकोमा चाहिँ नेसनल डेमोक्रेटिक इन्स्टिच्युटले यो नाटकहरू गर्नलाई दिइरहेछ। त्यसले गर्दा institute यो दुइटै चाहिँ फेरि के छ भने नेसनल इन्डाउमेन्ट फर डेमोक्रेसीको अन्डरमा आउनेहरू हुन् यिनीहरू।
National Democratic Institute, NED, National Endowment for Democracy, त्यस अन्तर्गत काम गर्ने यो
NED endowment हो democracy हजुर। अब यसको हजुरले हेर्नुभयो भने हजुर NID र IRI छ।
NID त्यस अन्तर्गत काम गर्ने,
त्यसपछि यो हजुरको एसिया फाउन्डेसनदेखि लिएर उनीहरूको यो बिजनेस एन्टरप्राइजमा पनि सपोर्ट गर्नेहरू छन्।
IRI पनि त्यही भित्र पर्छ।
IRI पनि त्यसैभित्र पर्छ। युएसएडले फेरि एन्डाउमेन्ट फर डेमोक्रेसीलाई दिइरहन्छ। यो ठुलो इकोसिस्टम छ हजुर उनीहरूको। अब यहाँ डोजले के गर्यो भने इलोन मस्कले अब इन्डाउमेन्ट फर डेमोक्रेसी पनि बन्द गर्न लाग्यो। अब इन्डाउमेन्ट फर डेमोक्रेसीमा को गएको थियो भने लेटली भिक्टोरिया नुलन्ड गएको थियो। हेर्नुहोस्, भिक्टोरिया नुलन्ड यहाँ पनि आएको छ हजुर होइन। अब भिक्टोरिया नुलन्डको जुन चाहिँ श्रीमान हुनुहुन्छ उहाँ पहिलादेखि यो युक्रेन लबिङमा हुनुहुन्छ। अब यो सबै चिज हेर्दाखेरि चाहिँ कस्तो छ भने यो परिस्थिति त्यही अनुसार यो एकदम यो डिसब्यालेन्स भएर गइरहेछ। उहाँहरूले यो युएस उहाँहरूको लागि नेपाल जसरी बिरामी छ हाम्रो लागि, उहाँहरूको लागि युएस पनि बिरामी छ। उहाँहरूले अहिले अपरेसन गर्न थाल्नुभयो, यो सबै डिसमेन्टल गर्दै आउनु भएको छ होइन। अब यो सबै चिज रिपोर्टलाई हेर्दा मैले के देखिरहेको छु भने यदि हजुरलाई आएर युथको लागि एकदम यो डेमोक्रेसी भने के हो, आफ्नो अधिकार भने के हो भनेर एउटा कार्यक्रम गरिदेऊ न त भनेर मिडियामा आएर भन्यो भने हजुरलाई त्यही एउटा पाटो मात्रै त राम्रो लाग्छ नि, ए ठिक हो भाइ यो काम त। अनि अर्को हेऱ्यो अब युथलाई गएर अलिकति हामी यो अकाउन्टेबल बनाउनुपर्छ गभर्मेन्टलाई भन्दा त्यो एउटा डाइमेन्सनले मात्रै हेर्दाखेरि हजुर यो त्यो काम राम्रो देखिने रहेछ हजुर। अनि पछि मैले विचार गर्दै हेर्दा के भने यदि हजुरलाई नराम्रो काम गराउनु छ भने सबैभन्दा सजिलो त के भने त्यसलाई राम्रो प्याकेजिङ गर्यो। यदि एउटा बमलाई होइन हजुर गिफ्ट ऱ्याप गरेर टक्क लाएर राख्यो भने त त्यो त बम हुँदैन नि, हो गिफ्ट ऱ्याप गरेर जस्तै गरेर ल्याएर राखिदिएको हो हामी कहाँ, त्यो टाइम बम हो। अब त्यो टाइम बम त पड्क्यो हजुर। यहाँ मात्रै होइन हजुर, जेलेन्स्की पनि त्यही परिस्थितिमा छ अहिले। युरोपमा हिजो अस्ति यो फ्रान्समा इमर्जेन्सी मिटिङ बस्यो हेर्नुहोस् है हजुर। जब मार्को रुबियो गए त्यहाँ पिट हेक्सेत गरेर जुन खालको वक्तव्यहरू दिए म्युनिक यो सेक्युरिटी कन्फरेन्सदेखि लिएर नेटोको यो ब्रसल्समा भएको उसमा युरोपियनहरू पुरै आत्तिएका छन्। युरोपियनको अहिलेको नेतृत्व भनौँ न हजुर, उनीहरू इमर्जेन्सी मिटिङ गरिरहेछन् अब हामी के गर्ने भनेर। मलाई लाग्छ अब यो सबै हुँदाखेरि हामीहरूको नेतृत्व पनि त्यसरी आत्तिको हुनुपर्छ हजुर।
आत्तिको हुनुपर्छ।
हजुर
जस्तो यहाँले नेसनल इन्डोमेन्ट फर डेमोक्रेसी यसको अन्डरमा विभिन्न रहेको कुरा गर्नुभयो होइन। त त्यस अन्तर्गत त ठुलो संस्था, ठुलो एसिया फाउन्डेसन, त सारा जे जे नाम तपाईँले लिनुभयो, अनि यो अर्को ओपन सोसाइटी जर्ज सोरसवाला अर्को एउटा संस्था छ जसका एजेन्टहरू नेपालमा छन्, विभिन्न कोही के सरकार राज्य संयन्त्रसँग एकदम ठुलो हितैषी भएर पनि काम गरेको पनि देखियो, त्यो विगतका शासकहरूसँग पनि अहिलेका निकटका पनि। त अब यो जर्ज सोरसवालाको चाहिँ के रोल छ यहाँ?
जर्ज सोरोसको हजुर लगभग
र त्यहाँको अमेरिकनहरूले तत्कालीन, किनभने जो अहिले रिपब्लिकनको जुन खालको नेतृत्व छ त्यो के हुन्छ, त्यो उनीहरूले चाहिँ उसलाई सघाउँछ कि सघाउँदैन? नेपाल जस्तो देशमा उनीहरूको भूमिका अब के रहन्छ?
अस्ति भर्खर जस्तो लाग्यो ट्रम्पले के भनेको थियो भने USAID funded George Soros to destabilize India.
भारतलाई अस्थिरता पैदा गर्नका लागि जर्ज सोरसको त्यो लगानी, युएसएड मार्फत पैसा जाने,
हजुर होइन हजुर भने जाने। अब उसलाई कस्तो छ भने यो एनडिआईको पनि फेरि हामीहरूले के सोचिरहेको छौँ, युएसएड बन्द भयो भन्दामा एनडिआई बन्द हुन्छ भन्ने जस्तो मलाई लागिरहेको छैन हजुर। आइआरआई दुइटै आइआरआई, किनभने उनीहरूको भित्र जो
आइआर उनीहरू कभरमा बसेर काम गरिरहन्छ नि के ओपन,
होइन उसको तलपट्टि हजुरले हेर्नुभयो भने त्यो वेबसाइटमा हजुर त्यो डोनेट गर्नेहरू यति धेरै छन्, यति धेरै छन्, अचम्मै लाग्छ हजुर। प्रिन्ट गर्न पनि 3 पेज हुन्छ हजुर।
मतलब के प्रयोजनका लागि यिनीहरू अर्काका देशमा, जस्तो अमेरिकाकै अवस्था राम्रो छैन त्यस्ता देशहरूमा उनीहरू लगानी गर्न छाडेर यस्ता देशहरूमा किन लगानी गर्छन्, के लाभ हुन्छ उनीहरूलाई?
यसलाई चाहिँ म यो भन्छु नि हजुर, यो पहिलाको एम्पायरहरू होइन, उनीहरूले यो सञ्जाल आफ्नो यो एम्पायर एक्सपेन्सन कसरी गरे भने मिलिटरी पावरबाट गरे होइन। तर त्यसको नतिजा एउटा टाइममा आएपछि कस्तो देखियो भने त्यहाँ गएर जनविद्रोह जन्मिने रहेछ। अब मानौँ न हजुर, अहिले जति पनि हाम्रा यहाँ नेताहरू छन् तिनीहरू गोरा छालाको भएर अहिले यस्तो कर्तुतहरू गरेको भए हामी उठ्थ्यौँ कि उठ्दैनथ्यौँ? हामी उठ्थ्यौँ होइन। अब त्यसपछि यसलाई चाहिँ यो 1945को यो वारपछि यो जसरी बनाउँदै लिएर गए, उनीहरूले पहिलाको मिस्टेकबाट सिकेपछि उनीहरूले के गर्न थाल्यो भने हजुर, रुल गर्ने, आफूले डाइरेक्टली रुल नगर्ने, त्यहीँको मान्छेलाई आफ्नो अधीनमा राखेर रुल गर्यो भने त अहिले हामी जसरी अहिले यो जे पनि नर्मल जस्तो देखिरहेछौँ नि, त्यस्तो वातावरण बन्ने भयो। हो, यो सफ्ट पावर एक्सपेन्सन चाहिँ यो एम्पायर एक्सपेन्सनको लागि चाहिँ त्यसरी चलाइरहेको हो, त्यसैको लागि गर्छन्। जस्तै भनौँ हजुर, अब अहिलेको लागि चाहिँ हामीहरूलाई अलिकति चिन्ताजनक परिस्थिति चाहिँ के छ भने हजुर, उनीहरूको यो मेन एजेन्डा भनेको र कम्पिटिसन भनेको चाइनासँग छ, जुन हाम्रो नेबर पर्यो होइन हजुर। अब यसैको लागि चाइनाको लागि नै घेराउ गर्नको लागि उनीहरूले नेटो प्लसको धारणा सार्वजनिक गरेको थियो। पहिला जसरी उनीहरूले सोभियत युनियनलाई यो बाहिर राख्नलाई नेटो बनाएको थियो। अब हामीहरूको अवस्था कस्तो छ भने चाहिँ अहिले चाइनाको हजुरले यो सबै साइड हेर्नुभयो भने हामीले नर्मली चाइना हेर्दाखेरि चाहिँ यो सी रुट मात्रै हेरिरहेछौँ, यता जापान छ, यता साउथ कोरिया छ, ताइवान छ, होइन फिलिपिन्स छ भनेर त्यताबाट हेरिरहेछौँ।
फिलिपिन्स छ,
तर त्यो सँगसँगै इक्वली हामीहरूको यतापट्टि वेस्टर्न साइड अफ चाइना जुन चाहिँ सिन्ज्याङ प्रोभिन्स छ हजुर, त्यहाँ युगुर्सहरूलाई कसले फन्डिङ गरिरहेछ? उनीहरूले गरिरहेछ। हेर्नुहोस्, अब युगुर्सहरूमा चाहिँ के छ भने यो टर्किस इस्लामिक पार्टी भनेर छ, टर्किस्तान इस्लामिक पार्टी भनेर, टिआइपी भनेर। अब त्यो यति एक्टिभ छ कि अस्ति उसको प्रमुख भूमिका यो बसार अल असादलाई निकाल्न पनि उनीहरूको लडाकुहरू गएका थिए, तिनीहरूलाई फेरि युएसएले फन्डिङ गरिरहेको छ। अब त्यसको ठ्याक्कै तल हेर्नुभयो भने हजुर यो त्यहाँनिर चाहिँ यो आइसिस कोराजान भनेर बनाइरहेछ हजुर,
आइसिसको
कोराजान होइन। त्यसको ठ्याक्कै तल आउनुभयो भने यो जम्मू एन्ड कश्मीर छ, अनि यता फेरि यो हजुरको यो उसको यो खालिस्तानको मुद्दाहरू त्यहीँ छ होइन। अनि फेरि यता तल आउनुभयो भने त अहिले त्यो फेरि यो के नर्थ इस्ट इन्डिया पनि त्यत्तिकै एक्टिभ छ, अनि म्यानमार पनि त्यत्तिकै एक्टिभ छ, त्यो सबै ठाउँमा उनीहरूकै फन्डिङ छ हजुर। यो अब म्यानमारको र हजुरले हेर्नुभयो भने म्यानमार फेरि यतापट्टि सिन्ज्याङ माथि भयो, सिन्ज्याङ तल भने टिबेट भयो हजुर। यो टिबेट र उसले म्यानमारले बोर्डर सेयर गर्छ, अनि फ्री टिबेट त फेरि हामीहरूको एजेन्डासँग मिल्न आउँछ। हेर्नुहोस्, यो यदि सिन्ज्याङ माथिको पनि टुक्राउन सक्यो र सिज्याङ तलको फ्री टिबेटको मुभमेन्टले टुक्राउन सक्यो भने त चाइना आदि हुन्छ। अब यो सबैमा सफ्ट पावर पनि चलिरहेछ।
त यो प्रयत्नमा छन् उनीहरू। यो अहिलेको जुन ट्रम्प प्रशासन छ यसले के त त्यो सहयोगलाई निरन्तर जारी राख्छ?
अब हजुर,
अर्थात् तिब्बतसँग, के अरे चीनसँग, यहाँले भन्नुभयो नि चीनसँग उसको प्रतिस्पर्धा भएको हुनाले चीनलाई कमजोर पार्न उसले प्रयत्न निरन्तर सायद जारी राख्छ भन्ने यहाँको आशय हो। जस्तो यस्तै युएसएडको भूमिकालाई अर्को ढङ्गले प्रयोग गर्ने अथवा सिआइए त्यहाँ खुफिया एजेन्सी जो जासुसी संस्था छ त्यसले अलग ढङ्गले यहाँका जो मानिसहरू छन्, जो प्रयोग भएका मानिसहरू विगतमा प्रयोगमा आएका छन्, तिनलाई अर्को ढङ्गले फेरि उनीहरूले प्रयोग गर्छन् नेपालभित्र। कि उनीहरू यहाँबाट हात उठाउँछन्?
अब
हात उठायो भने फेरि त्यो खाली भ्याकुम राखिदिएपछि त फेरि अर्कोले आएर भर्दो नि त, त्यो उनीहरूलाई कसरी संसारको म हुँ, मै हुँ भन्ने कसरी स्थापित हुन्छन् आफूलाई?
त्यो परिस्थितिले निर्माण गर्नु पनि सक्छ हजुर। त्यो जस्तै अब एउटा अहिले नै एउटा त यो उनीहरूको ट्रेड वार त चलिसकेको छ हजुर। यताबाट उनीहरूले यो ट्यारिफहरू लगाउन थाले चाइनिज गुड्सलाई, तर चाइनाको चाहिँ एउटा स्ट्राटेजी चाहिँ के भयो भने उनीहरूले यो टङ्स्टनदेखि लिएर अरू 5वटा मिनरल्समा चाहिँ एक्सपोर्ट ब्यान्ड गरिदियो कि हजुर। त्यो मिनरल्स त फेरि यता चाहिनेछ, उसले उसको लागि यो ट्यारिफको जुन चाहिँ स्ट्राटेजी छ त्यसलाई भिन्न तरिकाले के गर्यो भने उसले एक्सपोर्टै ब्यान्ड गरिदियो भनेपछि त्यो ट्रेड वार चलिरहेछ। अब अर्को चाहिँ एउटा के भयो भने चाहिँ उनीहरूले यो वर्ल्ड ट्रेड अर्गनाइजेसनमा यो ट्यारिफको विरुद्धमा मुद्दा हालिदियो। अब ट्रम्प त कहिलेकाहीँ त फेरि अलिकति सन्की मान्छे छ हजुर, जसरी इन्टरनेसनल क्रिमिनल कोर्टलाई स्याङ्सन लगाइदियो, भोलि गएर वर्ल्ड ट्रेड अर्गनाइजेसनलाई पनि स्याङ्सन लगाइदिएपछि त यो फेरि जुन चाहिँ हामीहरूको युएन सिस्टम बनेको छ त्यो त फेरि बिस्तारै डिसइन्टिग्रेट हुँदै जान सक्छ हजुर। यो अब उसलाई ट्रम्प त अहिले त खास कर्नरिङमा परिरहेछ जस्तो लाग्छ हजुर उसलाई। अनि चाइनिज यो छ नि हजुर हामीहरूको एकजना यो सुन्सु हजुर, सुन्सुले आर्ट अफ वार, त्यसमा के भनेको छ भने चाहिँ don't interrupt your enemies when they are committing a mistake भनेर भनेको छ।
सुन्छु सुन्छु,
त्यो तरिकाले हेर्दाखेरि चाहिँ अब अमेरिकाले यो डेस्परेसनमा मिस्टेक गर्दै जान पनि सक्छन् यो फ्रन्टमा। अब जस्तै यो हजुरको यो इजरायलको कुरा आउँदाखेरि उसले त्यहाँ मिस्टेक गर्दै गइरहेको देखिन्छ, अब भित्री कुरा के हो थाहा छैन हजुर। यो जस्तै अब गाजालाई तिमीहरू दुईजना झगडा गर्यो खाली गर, यो चाहिँ घर खाली गर भने
खाली गर, म त्यो सहर बनाउँछु, त्यहाँ सहर बनाउँछु म।
अब त्यहाँ बसेको मान्छेलाई चाहिँ जोर्डन तिमी अलिकति ल्याऊ, इजिप्ट तिमी अलिकति ल्याऊ, त्यहाँ त म फ्रेन्च रिभेरा जस्तै यो अरेबिक रिभेरा बनाउँछु भन्ने। अब त्यो भन्ने साथ त के भने त्यहाँनिर चाहिँ अर्कै माहौल बन्नेवाला छ।
युक्रेनको के हुन्छ अब भविष्य? एक शब्दमा भन्दा
युक्रेन अब इलेक्सनमा जानुपर्ने हुन्छ हजुर।
जेलेन्स्कीको के हुन्छ?
जेलेन्स्की त मैले सुने अनुसार चाहिँ यो आफ्नो सम्पत्ति यसो म्यानेज गर्नलाई ऊ युएई पुगेको थियो भन्ने सुनिरहेको छु हजुर।
त भाग्ने तयारीमा छन्, यसरी बुझौँ, जेलेन्स्की भाग्ने तयारीमा छन्।
हजुर
अब त्यहाँको जो रुसले कब्जा गर्यो नि केही क्षेत्र, त्यसको भविष्य के हुन्छ?
हजुर, त्यो रुसमै जान्छ,
त्यो रुसमै जान्छ, सग्लो युक्रेन अब रहँदैन। कि युक्रेन इनहेल गर्छ रुसले?
त्यो उसको कहिलेदेखि नै थिएन हजुर।
गर्दैन, गर्दैन, गर्दैन। नेटोबाट अलग हो भन्ने उसको पहिलेदेखि कुरा थियो, त्यस कारणले यो समस्या आयो। अब यहाँ म एकदम संक्षिप्तमा है, म कार्यक्रमको अन्त्यतिर आएँ। त्यो विदेशीहरूले नेपालमा खास गरी यो युएसएडले कति लगानी गरेको थियो होला, कति मानिस यहाँ परिचालित थिए होलान्, कति मानिसलाई नेपालमा प्रभाव पर्यो होला?
अनुमानै गर्न सकिँदैन हजुर। जस्तै भनौँ न हजुर, अहिले यो हामीले एउटा फिगर सोचिरहेछौँ होइन हजुर। अब यसलाई हेर्न चाहिँ मैले केही समय अगाडि हामीहरूको सोसियल वेलफेयर काउन्सिलको वेबसाइटमा हेरेको थिएँ, त्यहाँ हामीहरूको 2077-78 को मात्रै डेटा भेटेँ मैले, त्योभन्दा पछिको त्यो लिस्ट भेटेको छैन। अब त्यो लिस्ट हेर्दा नै लगभग 600 कतिवटा त एनजिओजहरू थियो हजुर यसरी सपोर्ट आइरहेको हजुर, 600 प्लसवटा प्रोग्रामहरू भनौँ न हजुर,
नेपालमा 600वटा एनजिओ, 600 उनीहरू कार्यक्रम गरिरह देशभरि।
त्यसको अन्तर्गत आएर त्यस अन्तर्गत आएर
त्यस अन्तर्गत केमा एडभोकेसी गर्छन् यिनीहरूले?
विभिन्न छन् हजुर। यो त यति भेराइटी सब्जेक्टमा छन् हजुर। यो अब कहिलेकाहीँ कस्तो लाग्छ नि, यो जसरी मैले बङ्गलादेशको यो आइआरआईको रिपोर्ट पाएँ, यसरी नै नेपालको पायो भने के देखिन्छ होला जस्तो पनि लाग्छ कि हजुर मलाई होला, किन त्यो नभएसम्म फेरि मैले बोल्नु पनि मिलेन होइन हजुर।
त कुनै न कुनै दिन त एक्सपोज त होला नि त।
यो अब जहाँसम्म लाग्छ हजुर, यो डोजले बिस्तारै यो रिभिल गर्दै जान्छ होला। जस्तै अब हामीहरूको फेडरलिजमलाई पैसा आइरहेछ होइन, बायोडाइभर्सिटीलाई भनेर आइरहेछ, एलजिबिटिक्युआईलाई भनेर आइरहेछ, यो विभिन्न टपिकमा आइरहेछन् हजुर। यो त एउटा मात्रै पाटो भयो हजुर, यता जोर्ज सोरोसको छुट्टै छ,
ओपन सोसाइटी
यो त धेरैवटा छ हजुर। यो अब
युरोपियन बेलायतीहरूको के छ नि
धेरै छ हजुर उहाँहरूको पनि।
त? मूलत यिनीहरूको लगानीको लक्ष्य के?
एम्पायर एक्सपेन्सन, आफूलाई इन्फ्लुएन्स, त्यो इन्फ्लुएन्सियल जोनमा राख्यो हजुर, अनि त्यो आधिपत्य जमाउनलाई त त्यो सजिलो हुने भयो।
त यसको अर्थ यसको प्रभाव भारतमा पनि पर्यो।
एकदम ठुलो प्रभाव छ हजुर, एकदम। उनीहरूको त यो मैले हेर्दै जाँदै
उनीहरू डाइरेक्ट फन्डिङ गर्छन् कि नेपाल मार्फत पनि भएको देखिन्छ?
अब मलाई चाहिँ डर के भयो भने अस्ति भर्खर उनीहरूले अक्सफ्यामलाई बिदाई गरे इन्डियाबाट होइन हजुर, यो क्रस बोर्डर उनीहरूले काम गर्छन् कि भन्ने चाहिँ मलाई डर लाग्न थालेको छ।
त यसको अर्थ जस्तै यो पछिल्लो यसो अवस्था हेर्दा नि बङ्गलादेशको जुन अवस्था रह्यो, भारतमा जुन ढङ्गले लगानी गरे, श्रीलङ्काका एक खालको अवस्था, पाकिस्तानको अर्को अवस्था, त हामी कहाँ जुन ढङ्गले लगानी भएको छ यसले ल्याउने तत्कालीन दीर्घकालीन परिणाम के हुन सक्छ?
अब एउटा त उनीहरूको यो जुन चाहिँ एम्पायरको एउटा अवधि हुन्छ नि हजुर, त्यसको डाउनफलै हो हजुर यो। यसले गर्दा अब बिस्तारै यो सुरु पनि एकदम इन्ट्रेस्टिङली भएको छ कि हजुर। यो हजुरले यो एन्डाउमेन्ट फर डेमोक्रेसी बनेदेखि हजुरले हेर्नुभयो भने यो क्रमिक रूपमा जसरी चाइनामा प्रोग्राम भयो होइन हजुर, यो 86तिर भयो, त्यसपछि रसियामा भयो, बर्लिन वाल ढल्यो, अनि त्यसपछि हजुरले यही जोनमा हेर्नुभयो भने यता हाम्रो पाकिस्तानमा जेनरल जियाउल हकलाई मारे, त्यसपछि त्यसको लगतै हामीहरूकोतिर पनि चेन्ज आयो, इन्डियामा पनि नयाँ किसिमको डेमोक्रेसी आयो, त्यसपछि यतापट्टि एरसादलाई पनि सिद्ध्याएको छ होइन। त्यति बेला जसरी अरब स्प्रिङ पहिला 2011मा भएको थियो हजुर, यो नाइन्टिजको यो लेट एटिज र अर्ली नाइन्टिजको दशकमा चाहिँ हामीहरूकोमा चाहिँ एसिया स्प्रिङ भइरहेको थियो हजुर त्यति बेला। अब त्यसरी नै अब यो डिमिनिस हुँदाखेरि चाहिँ यो वेभ बिस्तारै आउँछ कि जस्तो लाग्छ हजुर।
अब म कार्यक्रमको ठिक अन्त्यमा आएँ।
हजुर
त यो देश भनेको त राजनीति गर्ने नेताजीहरूको मात्रै त होइन, राज्यका अरू अङ्ग प्रत्यङ्ग छन्, सुरक्षा निकाय छ, परराष्ट्र मामिला हेर्ने कैयौँ निकायहरू छन्, अब समाज कल्याण परिषद भन्ने छ जो एनजिओले कहाँ कहाँ लगानी गरेको छ, कसरी चलिरहेको छ हेर्नुपर्ने, भलै त्यहाँ राजनीतिक मान्छेहरूको भर्ती केन्द्र छ, भलै त्यो अलग पक्ष छ।
होइन,
त यो निकायहरूले किन हेरेनन् र यो जो मानिस ठुलो सङ्ख्याका अब आगामी दिनमा लगानी गरेनन् भने त यी मानिस सारा त बेरोजगार हुने स्थिति हुन्छ, देशको आर्थिक अवस्था भयानक अप्ठ्यारो अवस्थामा छ देश, नेताजीहरू सबै बदनाम भएका छन्, रोजगारीको अवसर छैन, मानिस आत्तिएका छन्, उद्योग धन्दा व्यापार व्यवसाय सब चौपट छ, बाहिरबाट आयात गर्नुपर्ने अवस्था छ। त यस्तो अवस्थामा के परिणाम आउँछ त, के हुन्छ अब नेपालको अवस्थाको कुरा गरेँ मैले?
यो हामी स्लो पोइजनमा छौँ हजुर। यो परिस्थिति बिग्रिँदै जाँदाखेरि मैले अस्ति भर्खर एउटा उसमा पनि हेरेको थिएँ कि एउटा म्यागजिन, टक्सार भन्ने म्यागजिनमा हेरेको थिएँ। त्यो म्यागजिन हेर्दा नै त्यो पोजिटिभ इन्डिकेटर्सहरू केही पनि थिएन कि हजुर। पूर्व राष्ट्र ब्याङ्कको कर्मचारीले के भनिरहेछन् भने ब्याङ्कहरूले फल्स डेटाहरू दिइरहेछ भनिरहेछन् होइन। यो सबैले गर्दा त यो यत्तिकै जाने हो भने नराम्रो जनविद्रोह सिर्जना हुनसक्छ र त्यो अवस्थामा गयो भने देशले अझै क्षति बिहोर्नु पर्ने हुन्छ।
बीचको केही बाटो पनि छ कि त समझदारी, सहमति, राष्ट्रिय सहमति पनि केही बन्न सक्छ? आज प्रजातन्त्र दिवस भएको हुनाले
सरकारले आह्वान गर्न खोज्नु भएको यो मूल मर्म नै यही जस्तो लाग्यो कि हजुर।
त राष्ट्रिय सहमतिको
राष्ट्रिय सहमति यो पछि फेरि गएर यो हामीहरूको यो जुन कथित यो पिस प्रोसेस थियो नि हजुर, पिस डकुमेन्ट साइन भयो नि होइन, त्यहाँबाट मिस्टेक भयो। अब चाहिँ मेरो पनि इच्छा होइन हजुर, अब के भने अब हो लडाइँ छ हाम्रो, तर यो नेसनल इन्ट्रेस्ट र नेसनल सिक्युरिटी र यो नेसनल क्राइसिसलाई ह्यान्डल गर्न चाहिँ हामी फेरि यो पुरानो शक्ति प्लस नयाँ शक्ति, नयाँ जुन जेनेरेसन आएको छ, सबै बसेर एउटा टेबलमा बसेर यो सल्भ गर्नुपर्छ कि जस्तो लाग्छ।
हस्, धन्यवाद छ त्यहाँलाई। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो जेसन वैद्य, परराष्ट्र मामिलाका ज्ञाता, समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
योहो बहसको साथमा।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।